यदि तपाईँ सपना देख्न सक्नुहुन्छ भने त्यसलाई पुरा गर्न पनि अवश्य सक्नुहुन्छ। हिटलरको महान भनाइसँगै नमस्कार अनि साहित्यिक अभिवादन टक्राउन चाहन्छु। कार्यक्रम साहित्य संगमको प्रतीक्षा गरिबस्नुभएका आदरणीय तमाम तमाम मेरा प्रिय अनगिन्ती साहित्यप्रेमी श्रोता मित्रहरूलाई आजको यो अर्को सोमबारे नवीनतम श्रृङ्खलाको सुन्दर बसाइको साथमा म तपाईँको माझमा उपस्थित भइसकेको छु खुम मगर, मलेसियाको जोहोर बारूबाट। आदरणीय श्रोता, कहाँ के गर्दै अनि कस्तो अवस्थामा हुनुहुन्छ, जहाँ जे गर्दै जस्तो अवस्थामा भए तापनि पक्कै पनि तपाईँले आजको यो कार्यक्रमको छोटो समयमा पनि तपाईँ हामी सँगसँगै सहयात्रा गरेर साथ दिनुहुनेछ भन्ने आशा मनभरि सङ्गालेको छु। जहाँ हुनुहुन्छ स्वस्थ व्यस्त रहनुहोला, यो कुरा मैले तपाईँलाई यताबाट भने। कार्यक्रम साहित्य संगम तपाईँको माझ आउने गर्दछ हरेक साताको सोमबार रात्रि 9 बजेपछि मात्र चौतर्फी खबर युट्युब च्यानल, त्यसैगरी खुम मगर फेसबुक पेजबाट एकैसाथ तपाईँको माझमा प्रसारण हुने गर्दछ। यो कार्यक्रममा कहिलेकाहीँ हामी ती मुक्तकारहरूले सिर्जना गर्नुभएका ती मुक्तकहरूको साथ तपाईँको माझ आउँछौँ भने कहिलेकाहीँ गजलकारहरूले सिर्जना गर्नुभएका ती गजलहरूको साथमा तपाईँको माझमा आउने गर्दछौँ। जे होस्, हामी तपाईँको माझमा विभिन्न खालेका ती साहित्यिक सिर्जनाहरू तपाईँलाई सुनाएर यताबाट मनोरञ्जन दिने कोसिस गर्ने गर्दछौँ। हामी निरन्तर रूपमा लागिराखेका छौँ। जे होस्, संयुक्त मुक्तक सङ्ग्रह मनको गहिराईभित्रका ती मुक्तकहरू तपाईँको माझमा प्रस्तुत गरिराखेका छौँ। मैले योभन्दा पहिलेका श्रृङ्खलामा धेरै मुक्तकारहरूका ती मुक्तकहरू मैले तपाईँको माझ प्रस्तुत गरिसकेको छु। आजको बसाइमा मैले एकजना मुक्तकारको मुक्तक लिएर आइसकेको छु। जे होस्, यो संयुक्त मुक्तक सङ्ग्रहभित्र जो 16 जना मुक्तकारहरूले आफ्ना सिर्जनाहरू यहाँ भर्नुभएको छ र एकजना मुक्तकारले 15वटा मुक्तक यहाँ प्रस्तुत गर्नुभएको छ। ती मुक्तकलाई मैले एक श्रृङ्खलामा एकजनाको मुक्तक 7 मुक्तक मैले प्रस्तुत गर्छु र अर्को श्रृङ्खलामा 8 मुक्तक मैले तपाईँको माझ प्रस्तुत गर्ने गर्दछु र त्यसरी निरन्तर रूपमा मैले मुक्तकलाई तपाईँको माझ प्रस्तुत गरिराखेको छु। आजको विषयमा यही संयुक्त मुक्तक सङ्ग्रह मनको गहिराईभित्रका मुक्तक सर्जकहरूको मुक्तक प्रस्तुत गर्ने क्रममा आज सुरेश घर्ती मगर, परिवर्तन गाउँपालिका 2 राङसी रोल्पाका मुक्तक सर्जकको मुक्तकलाई मैले आज तपाईँको माझमा लिएर आएको छु। उहाँका आज 7 मुक्तक मैले तपाईँको माझ प्रस्तुत गर्नेछु। त्यसपछि बाँकी 8 मुक्तक चाहिँ मैले अर्को श्रृङ्खलामा तपाईँको माझ लिएर आउनेछु। पक्कै पनि यो कुरा मैले तपाईँलाई जानकारी गराएँ। हुन्छ, यति बेला सम्झन चाहन्छु प्रकाशक माडी एकता युवा क्लब माडी एक रोल्पा र सहप्रकाशक शहीद स्मृति साहित्य प्रतिष्ठानलाई विशेषभन्दा विशेष रूपमा सम्झन चाहन्छु। त्यसै गरी यो कार्यक्रम व्यवस्थापनमा साथ दिने मेरो मित्र बेचरा सागर बैरागीलाई पनि धेरैभन्दा धेरै सम्झन चाहन्छु। यति भन्दै लाग्न चाहन्छु सुरेश घर्ती मगरका 7 मुक्तकतर्फ। कानुनलाई नै तल झारी आरोप लगाइन्छ, जो गरिब र दुखी छ नारी आरोप लगाइन्छ। कानुनलाई नै तल झारी आरोप लगाइन्छ, जो गरिब र दुखी छ नारी आरोप लगाइन्छ। कस्तो अन्धविश्वासमा अडिएको छ समाज, बोक्सी हो भन्दै बुहारी आरोप लगाइन्छ। कानुनलाई नै तल झारी आरोप लगाइन्छ, जो गरिब र दुखी छ नारी आरोप लगाइन्छ। पहिलो मुक्तक तपाईँको माझ प्रस्तुत गरिसकेपछि अब म दोस्रो मुक्तकतर्फ तपाईँलाई लिएर जान चाहन्छु। उसले कोरेर सलाई सम्झिएको हुनुपर्छ, मेरो तस्बिर जलाई सम्झिएको हुनुपर्छ। उसले कोरेर सलाई सम्झिएको हुनुपर्छ, मेरो तस्बिर जलाई सम्झिएको हुनुपर्छ। नत्र किन घरिघरि बाडुल्की लागिरहन्थ्यो, सायद आज मलाई सम्झिएको हुनुपर्छ। उसले कोरेर सलाई सम्झिएको हुनुपर्छ, मेरो तस्बिर जलाई सम्झिएको हुनुपर्छ। यो मुक्तकलाई तपाईँको माझ प्रस्तुत गरिसकेपछि अब लाग्न चाहन्छु अर्को मुक्तकतर्फ। एकपछि अर्को गर्दै सदाबहार अचम्म लाग्छ, हुन्छ हत्या हिंसा र बलात्कार अचम्म लाग्छ। एकपछि अर्को गर्दै सदाबहार अचम्म लाग्छ, हुन्छ हत्या हिंसा र बलात्कार अचम्म लाग्छ। पीडितले न्याय अपराधीले सजाय नपाउँदा हाम्रो देशमा छ छैन सरकार, अचम्म लाग्छ। एकपछि अर्को गर्दै सदाबहार, अचम्म लाग्छ। हुन्छ हत्या हिंसा र बलात्कार, अचम्म लाग्छ। पक्कै पनि तेस्रो नम्बरको मुक्तकलाई पनि मैले तपाईँको माझमा प्रस्तुत गरिसकेको छु। अब लाग्न चाहन्छु अर्को मुक्तकतर्फ। प्रेमिकालाई सम्झिने जति सम्झेर भट्टीमै छ जीवनको गति सम्झेर। प्रेमिकालाई सम्झिने जति सम्झेर भट्टीमै छ जीवनको गति सम्झेर। तिम्रा यादहरू भुलाउनकै निम्ति पिउन थालेको छु जाँड ओखती सम्झेर। प्रेमिकालाई सम्झिने जति सम्झेर भट्टीमै छ जीवनको गति सम्झेर। त्यसैगरी अर्को मुक्तकतर्फ म तपाईँलाई लिएर जान चाहन्छु। यौन क्रियाकलापको व्यापार गर्छन्, आफन्तले नै नराम्रो व्यवहार गर्छन्। यौन क्रियाकलापको व्यापार गर्छन्, आफन्तले नै नराम्रो व्यवहार गर्छन्। कसरी महिला सुरक्षित छन् भन्नुहोस् यहाँ, आफ्नै बाउले छोरी बलात्कार गर्छन्। यौन क्रियाकलापको व्यापार गर्छन्, आफन्तले नै नराम्रो व्यवहार गर्छन्। यो मुक्तकलाई पनि तपाईँको माझमा मैले प्रस्तुत गरिसकेको छु। अब लाग्न चाहन्छु आजको बसाइको सुरेश घर्ती मगरको सेकेन्ड लास्ट मुक्तकतर्फ। बाटो अन्तै मोडी गयौ केही भन्नु छैन, पवित्र नाता तोडी गयौ केही भन्नु छैन। बाटो अन्तै मोडी गयौ केही भन्नु छैन, पवित्र नाता तोडी गयौ केही भन्नु छैन। तिमी बिना बाँच्न सक्दिन भन्ने मान्छे मलाई एक्लै छोडी गयौ केही भन्नु छैन। बाटो अन्तै मोडी गयौ केही भन्नु छैन, पवित्र नाता तोडी गयौ केही भन्नु छैन। आजको सेकेन्ड लास्ट मुक्तकलाई पनि मैले तपाईँको माझमा प्रस्तुत गरिसकेको छु। अब लाग्न चाहन्छु आजको बसाइको अन्तिम मुक्तक सातौं मुक्तकतर्फ। यस्तै छ चलन चल्ती कानुन मिचिदिन्छन्, होस् जतिसुकै गल्ती कानुन मिचिदिन्छन्। यस्तै छ चलन चल्ती कानुन मिचिदिन्छन्, होस् जतिसुकै गल्ती कानुन मिचिदिन्छन्। यहाँ अपराधी उम्काउन पैसामा चल्नेहरू भएपछि पुरा खल्ती कानुन मिचिदिन्छन्। यस्तै छ चलन चल्ती कानुन मिचिदिन्छन्, होस् जतिसुकै गल्ती कानुन मिचिदिन्छन्। यी त थिए सुरेश घर्ती मगर, परिवर्तन गाउँपालिका 2 राङसी रोल्पाका मुक्तक सर्जक। उहाँको मुक्तकलाई मैले तपाईँको माझमा आज प्रस्तुत गरिसकेको छु। 7 मुक्तक तपाईँको माझ मैले प्रस्तुत गरेको छु। बाँकी 8 मुक्तकको साथमा अर्को सोमबारे बसाइमा तपाईँसँगै हाम्रो पुनः भेट हुनेछ। अन्तिमसम्म कार्यक्रम सुनिरहँदा कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रियाको लागि तलको कमेन्ट बक्समा आफ्ना अमूल्य सुझावहरू छोड्नको लागि नभुल्नुहोला भन्न चाहन्छु। हुन्छ, यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिने तपाईँ सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवादका शब्दहरू भन्न चाहन्छु र मलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा होइन ती कमेन्ट बक्समा विभिन्न सल्लाह सुझाव अनि प्रतिक्रियाहरू दिनुहुने तपाईँ सम्पूर्णप्रति पनि विशेषभन्दा विशेष आभार प्रकट व्यक्त गर्दै अर्को सोमबारे बसाइमा तपाईँ हामी बीचमा सुमधुर भेटघाट हुनेछ भन्दै आजको यो बसाइबाट म तपाईँकै साहित्यिक सहयात्री खुम मगर पनि छुट्टिने अनुमति चाहन्छु। तपाईँको आजको यो बाँकी पल शुभ रहोस्। हस्त नमस्ते, शुभ साता, फेरि भेटौला।